गौतम बुद्धले भन्नुहुन्छ, एक पलले एक दिनलाई बदल्न सक्छ, एक दिनले एउटा जीवनलाई बदल्न सक्छ अनि एउटा जीवनले यो पुरा संसारलाई नै बदलिन सक्छ। जुन व्यक्तिले मन शान्त रहन्छ, जुन व्यक्ति केही बोल्दा अनि आफ्नो काम गर्ने समयमा शान्त रहने गर्छ, ऊ त्यही व्यक्ति हुन्छ जसले सत्यलाई प्राप्त गरिसकेको छ अनि ऊ दुःख कष्टबाट पनि मुक्त भइसकेको छ। ईर्ष्या अनि घृणाको आगोमा जलेको मानिसको यस संसारमा खुसी अनि हाँसो अस्थायी हुन सक्दैन। जो व्यक्ति आफ्नो जीवनमा बुद्धिमानीपूर्वक बिताउने गर्छ, त्यस्तो मानिस मृत्युसँग पनि डराउने गर्दैन। एउटा जागरणमा बसेको मानिसको लागि रात धेरै लामो लाग्ने गर्छ। एउटा थाकेको मानिसको लागि गन्तव्य धेरै टाढा जस्तो लाग्दछ। प्रकारले साँचो धर्मको ज्ञान नभएको मूर्खको लागि जीवन र मृत्युको चक्र पनि उत्तिकै लामो लाग्ने गर्दछ। मूर्ख मानिस अर्को बुद्धिमान मानिससँग साथमा रहँदा पनि पुरै जीवनभर सत्यको ज्ञानलाई त्यस्तो प्रकारले देख्न सक्दैन। प्रकारले एक चम्चा मात्र सुपको रस पिउँदा उसले वास्तविक सुपको स्वादलाई थाहा पाउन सक्दैन। अज्ञानी मानिस एउटा गोरुको समान हो। ऊ ज्ञानमा नभएर केवल आकारमा मात्र बढ्ने गर्छ। ज्ञानको बाटो आकाशमा छैन, ज्ञानको बाटो त हरेक मानिसको मनमा रहेको छ। क्रोधलाई पालिराख्नु भनेको तातो कोइलालाई कोही अरूमाथि फ्याँक्नको लागि समाइराख्नु सरह हो। यसबाट केवल तपाईँ नै जल्नुहुनेछ। जुन मानिस अरू 50 मानिसलाई माया गर्ने गर्दछ, उनीहरूसँग खुसी रहनको लागि पनि 50 कारण हुने गर्दछ। तर जो कसैसँग प्रेम गर्दैन, कसैलाई माया गर्दैन, उसँग खुसी रहनको लागि पनि कुनै कारण हुँदैन। ध्यानबाट प्राप्त हुने गर्छ, फेरि ध्यान बिना ज्ञान हराउने गर्दछ। त्यसैले पनि ज्ञानको प्राप्ति अनि हानिको दोहोरो मार्गलाई जानेर मानिसले आफूलाई यस्तो प्रकारले साधनतामा ढाल्नुपर्छ जसबाट ज्ञानको वृद्धि होस्। म कहिले पनि हेर्दिन कि के भइसकेको छ, म केवल यो हेर्ने गर्छु कि अब के गर्न बाँकी छ। यदि तपाईँ अन्धकारमा डुल्नु भएको छ भने फेरि उज्यालोको खोजी किन नगर्ने? शङ्काको लत सबभन्दा खतरनाक हुन्छ। शङ्काले मानिसलाई ओल्ग्याउने काम गर्दछ। यसले दुई असल मित्रलाई अनि कुनै सम्बन्धलाई बर्बाद गरिदिन्छ। मन यस्तो चिज हो जो सबै मानिसको अवस्थाहरूभन्दा माथि हुने गर्दछ। एक्लो रहनु धेरै राम्रो हुने गर्दछ, जबकि त्यस्तो मानिसहरूसँग रहन जो मानिस तपाईँको प्रगतिमा बाधा पुर्याउने गर्दछ। तीनवटा कुराहरू जुन लामो समयसम्म लुकेर बस्न सक्दैन, सूर्य, चन्द्रमा अनि सत्य। तपाई आफ्नो रिसले दण्डित हुनुभएको होइन, तपाई त आफ्नो रिसको कारणले दण्डित हुनुभएको हो। निसन्देह जो क्रोधित विचारहरूबाट मुक्त रहने गर्छ उनीहरू नै जीवनमा शान्ति पाउँदछ। वास्तविक खुसी सबै कुरा पाउनुमा हुँदैन, वास्तविक खुसी त सबै कुरा दिनुमा हुने गर्दछ। जसरी आकाशमा माटो फ्याँक्नाले आफ्नै मुहारमा खस्ने गर्छ, त्यसरी नै मूर्ख व्यक्ति जब असल मानिससँग नराम्रो व्यवहार गर्ने कोसिस गर्दछ भने तब ऊ आफैले नराम्रो परिणाम भोग्नु पर्दछ। झरनाले धेरै आवाज गर्ने गर्छ, तर सागर गहिरो हुन्छ अनि शान्त रहने गर्छ। एक्लोपनले त्यस्तो मानिसलाई खुसी दिने गर्छ जो सन्तोषी हुने गर्छ, जसले धर्मको बारेमा सुनेको हुन्छ अनि त्यसलाई प्रष्टसँग देखेको हुन्छ। विगतमा ध्यान केन्द्रित नगर्नुहोला, न त भविष्यको नै सपना देख्नुहोला, बरु तपाईँको दिमागलाई वर्तमानमा क्षणमा केन्द्रित गर्नुहोला। जुन व्यक्तिले सत्यताको खोजी गर्दैन, वास्तविक रूपमा ऊ जीवन बाँच्नुको मुख्य उद्देश्यबाट विचलित भएको हुन्छ। शरीरलाई स्वस्थ राख्नु एउटा कर्तव्य हो, अन्यथा हामी आफ्नो मनलाई बलियो अनि सफा राख्नको लागि असक्षम हुनेछौँ। यदि तपाईँले राम्रो साथी भेट्नु भएन भने तब एक्लै हिँड्नुहोस्, त्यो हात्तीको जसरी जुन हात्ती जङ्गलमा स्नानको साथ एक्लो डुल्ने गर्छन्। कुनै पनि व्यक्ति जो कामभन्दा कुरा धेरै गर्छ उसले केही पनि सिक्न सक्दैन।
समझदार व्यक्ति त्यसलाई भनिने गर्छ जो धैर्य राख्ने र क्रोधित नहुने अनि निडर हुने गर्दछ। लापरवाही गर्नाले जस्तो प्रकारले घाँस जस्तो नर्म चिजको धाराले पनि घाउ बनाउने गर्छ, त्यस्तै प्रकारले धर्मको वास्तविक रूपलाई चिन्नमा हुने गल्तीले पनि तपाईलाई नर्कको ढोकासम्म पुर्याउन सक्छ। जीवनको एक दिन मात्र भए पनि समझदारीले बाँच्न धेरै राम्रो हुने गर्दछ, जबकि यसको बदलामा 1000 वर्षसम्म बिना ध्यान बिना साधनाले बाँच्न। जुन काम गर्नाले वर्तमानमा समय त कष्ट हुन्छ तर भविष्यमा खुसी हुन्छ भने त्यस्तो कामलाई गर्नको लागि धैर्य अभ्यासको आवश्यक पर्ने गर्दछ। सधैँ याद राख्नु कि खराब काम गर्नु भनेको आफ्नो मनमा बोझ राख्न सरह हो। हरेक मानिस आफ्नो स्वास्थ्य अनि बिरामीको आफै लेखक हो। उदार हृदय, दयालु बानी अनि सेवा र करुणाको जीवन ती कुरा हुन् जसले मानवताको नवीकरण गर्ने गर्दछ। उसले मेरो अपमान गर्यो, मलाई दुख दियो, मलाई लुट्यो। जो मानिस जीवनभर यही कुरालाई लिएर गुनासो गरिरहने गर्दछ ऊ कहिल्यै शान्तिसँग बस्न सक्दैन। शान्तसँग त्यही मानिस बस्न सक्छ जो यी कुराभन्दा माथि रहने गर्छ। धृष्टता अवश्य हुनुपर्छ, तब मात्र त राम्रोपनले ऊमाथि आफ्नो शुद्धता प्रमाणित गर्न सक्दछ। जस प्रकारले आँधीले एउटा बलियो ढुङ्गालाई हलाउन सक्दैन, त्यस्तै प्रकारले महान मानिसहरूलाई आफ्नो आलोचना वा प्रशंसाले प्रभावित हुने गर्दैनन्। बन्धन नै सबै दुःखको कारण हो। सधैँ आफूभन्दा बुद्धिमान मानिसहरूसँग हिँड्ने गर्नुहोस्। मूर्खसँग हिँड्नको बदलामा बरु एक्लै हिँड्न धेरै उचित हुनेछ। आमा, बुवा अथवा अभिभावक बन्नु पाउनु धेरै नै सुखद अनुभव हो। उत्साहले जीवन बाँच्नु अनि स्वयंमाथि प्रभुत्व जमाउनाले खुसी मिल्ने गर्छ। जसरी आगो बिना दीप जल्न सक्दैन, त्यसरी नै मानिस पनि आध्यात्मिक ज्ञान बिना बाँच्न सक्दैन। हाम्रो स्थिति हाम्रो आफ्नो विचारहरूकै परिमाण हो। मन नै सबै कुरो हो। तपाई जस्तो सोच्नुहुन्छ त्यस्तै बन्दै जानुहुन्छ। अरूको गल्ती नहेर्नुहोला, न त उनीहरूको दोषहरू नै। त्योभन्दा बरु आफ्नो कर्मलाई हेर्नुहोस् कि तपाई के गरिसक्नु भएको छ अनि के गर्न अझै बाँकी छ। कुनै कुरामा हामी जसै क्रोधित हुने गर्छौँ, हामीले सत्य बाटो छोडेर आफ्नो भलाइको काम गर्न थाल्छौँ। खराबबाट टाढा रहनको लागि राम्रो पक्षको विकास गर्नुहोस् अनि आफ्नो मनलाई पनि राम्रो विचारहरूले भर्नुहोस्। शब्दको मित्र कुनै पनि कुराले नष्ट गर्न अथवा स्वस्थ गर्ने दुवै प्रकारको शक्ति हुने गर्छ। जब शब्द साँचो अनि दयालु हुन्छ तब त्यसले हाम्रो जीवनलाई नै बदल्न सक्छ। आकाशमा पूर्व अनि पश्चिमको कुनै भेदभाव छैन। मानिस आफ्नो मनमा भेदभाव उत्पन्न गर्ने गर्दछ अनि फेरि यही सत्य हो भनेर विश्वास पनि गर्न थाल्छन्। तपाईको शरीर अनमोल छ अनि त्यो जागरणको माध्यम पनि हो। विचलित मन भएको मानिसलाई मृत्युले त्यस्तो प्रकारले बग्याएर लैजान्छ जस्तो प्रकारले अचानक आएको बाढीमा घरमा सुतिरहेको मानिस बगेर जाने गर्दछ। साँचो प्रेम समझदारीबाट नै प्राप्त हुने गर्छ। हरेक दिन नयाँ दिन हुने गर्छ। यसले कुनै फरक पर्दैन कि हिजो बितेर गएको दिन कति कठिन थियो भनेर। तपाई सधैँ एक नयाँ सुरुवात गर्न सक्नुहुनेछ। एउटा विचारहीन मानिसको प्रयास अमर दागको भोटसेरी हो। ऊ एक जीवनबाट अर्को जीवनतिर त्यस्तै प्रकारले भाग्छ जसरी जंगलमा एउटा बान्दर फल खानको लागि एउटा रुखबाट अर्को रुखमा उफ्रिने गर्दछ। मानिसलाई एउटा बन्धनबाट मुक्त मनको निर्माण गर्नुपर्छ जो माथि तल अनि चौतर्फ फैलिएको होस्। त्यो पनि बिना कुनै बाधा, बिना कुनै दुश्मन अनि बिना कुनै बदलावको भावना भएको। यदि तपाईको मन शान्त छ भने मात्र तपाई यस ब्रह्माण्डको प्रभावलाई सुन्न सक्नुहुनेछ। यसको लय अनि ताललाई महसुस गर्न पाउनुहुनेछ। खुसी यसको अगाडि रहने गर्छ अनि ध्यान नै यसको चाबी हो। यदि तपाई त्यो वस्तुको कदर गर्नुहुन्न जुन तपाईसँग रहेको छ, त्यसो हो भने तपाईलाई खुसी कहिले पनि मिल्ने छैन।
सत्यलाई आफ्नो पाइला टेक्ने मैदान बनाउनुहोस्, सत्यलाई आफ्नो घर बनाउनुहोस्, किनकि संसारमा योभन्दा ठुलो कुनै पनि घर छैन। सबै व्यक्तिलाई सजायबाट डर लाग्ने गर्छ। सबैजना मृत्युदेखि डराउने गर्दछ। बाँकी अरूलाई पनि आफू जस्तै सम्झाउनुहोस्। आफू कुनै जीवलाई नमार्नुहोस् अनि अरूलाई पनि यस्तो नगर्नको लागि भन्नुहोस्। तपाईको काम यो हो कि आफूलाई मनपर्ने काम खोज्नु, त्यसले खोज्नुहोस् अनि फेरि त्यसमा काममा आफूले पुरै तरिकाले लगाउनुहोस्। यही नै सफलताको मार्ग हो। स्वास्थ्य सबभन्दा ठुलो उपहार हो, सन्तोष सबभन्दा ठुलो सम्पत्ति हो अनि वफादारी सबभन्दा ठुलो सम्बन्ध हो। यदि तपाई कोही अरूको लागि दियो जलाउनु हुनुहुन्छ भने त्यसले तपाईको बाटोलाई पनि उज्यालो बनाउने गर्दछ। तपाईको ठुलोभन्दा ठुलो दुश्मनले पनि तपाईलाई त्यति धेरै नोक्सान पुर्याउन सक्दैन जति नोक्सान तपाईको आफ्नो अनियन्त्रित विचारले पुर्याउने गर्छ। तपाई आफैमा प्रेम अनि स्नेहको त्यति हकदार हुनुहुन्छ जति यस संसारमा कोही अरू मानिस हुन्छन्। सबै नराम्रो कामहरू मनको कारण उत्पन्न हुने गर्छ। यदि मन नै परिवर्तन भयो भने के ती अनैतिक कार्यहरू हुन सक्छ र? सबै दुष्कर्महरूबाट टाढा रहनको लागि भलाइको विकास गर्नुहोस् अनि आफ्नो मनमा राम्रो विचारहरू राख्नुहोस्। वृद्धिले तपाईलाई केवल यही भन्नुभएको छ। आज हामी जे गर्दछौँ जीवनमा त्यही कुरालाई सबभन्दा बढी अर्थ राख्ने गर्दछ। मानिसहरू थोरै मात्राले पनि खुसी रहने गर्छ, तर वास्तवमा त्योभन्दा धेरै गुणा खुसी उनीहरू आफैसँग हुने गर्दछ। सत्यको बाटोमा हिँडेको जोसुकै मानिसले पनि यी दुई गल्ती गर्न सक्दछन्। एउटा पुरै बाटो पार नगर्नु अनि अर्को त्यसको सुरुवातै नगर्नु। जबसम्म तपाईको मनमा असन्तुष्टिको विचारहरू पोषण भइरहन्छ तबसम्म तपाई क्रोध पनि बनिरहन्छ। तर जति सक्दो चाँडो असन्तुष्टिको विचारहरूलाई भुलिदिनुहुन्छ त्यति नै बेला तपाईको क्रोध पनि हराएर जान्छ। जो व्यक्ति आफूलाई विचलित गर्ने विचारहरूबाट मुक्त रहन्छ उसलाई शान्ति अवश्य प्राप्त हुने गर्छ। तपाई चाहे जति पवित्र शब्द पढ्नुहोस् या बोल्नुहोस्, त्यसबाट तपाईलाई के नै भलाइ हुने छैन र जबसम्म त्यसलाई तपाईले आफ्नो जीवनको उपयोगमा ल्याउनु हुनुहुन्न भने। इच्छाहरूको कहिल्यै अन्त्य हुँदैन। यदि तपाईको एउटा इच्छा पूरा हुन्छ भने फेरि अर्को इच्छाले तुरन्तै जन्म लिने गर्दछ। एउटा बुझ्न मानिसले आफ्नो भित्रको कमजोरीलाई त्यस्तै प्रकारले टाढा गर्छ जस्तो प्रकारले एउटा सुनारले छानी छानी थोर थोरै गरेर अनि यस्तो प्रक्रियाले बारम्बार दोहोर्याएर चाँदीलाई शुद्ध गर्ने गर्दछ। यदि थोरै आरामले छोड्ने मात्र पनि मानिसले एउटा ठुलो खुसीलाई देख्न पाउँछ भने एउटा बुझ्ने मानिसले थोरै आरामलाई छोडेर भए पनि खुसीलाई प्राप्त गर्नुपर्दछ। यदि तपाई समस्याको हल निकाल्न सक्नुहुन्छ भने फेरि चिन्ता किन? अनि यदि समस्याको कुनै समाधान नै छैन भने तब त फेरि चिन्ता गर्नुको कुनै फाइदै हुँदैन। यो अन्धो संसारमा भने आमर्तको बाजा बजाइरहेको छु। खराब काम गर्ने मानिसले यस संसारमा त शोक मनाउँछ नै, उसले अर्को जन्म पनि शोक मनाउने नै छ। उसले दुवै शोक मनाउँछ। जबसम्म उसले आफ्नो कामको खराब पक्ष देख्छ तब ऊ दुःखमा डुब्न थाल्दछ। दुनियाँले यो थाहा छैन कि हामी सबैको अन्त्य यही लोकमा हुन्छ भनेर। तर जो मानिसले यो सत्यलाई जान्दछ उसको सबै झगडाहरू एकचोटि सकिने गर्छ। विश्वास बिना तपाई कहीँ पनि पुग्न सक्नुहुन्न। त्यसैले यदि तपाई धर्मलाई पाउन चाहनुहुन्छ भने त्यस्तो विश्वास हुन धेरै आवश्यक हुन्छ। अस्तित्वको पुरा रहस्य यो हो कि डरबाट मुक्ति पाउनु। कहिले पनि यो कुराबाट नडराउनु होला कि तपाईको भविष्यमा के होला भनेर। कोही कसैसँग पनि निर्भर नरहनुहोला। जुन समय तपाई सबै प्रकारको मुद्दतलाई अस्वीकार गर्नुहुन्छ तपाई त्यसपछि स्वतन्त्र हुनुहुनेछ। खुसी भनेको राम्रो स्वास्थ्य अनि बितेको कुरालाई भुल्ने भन्दा अरू केही छैन। जो व्यक्ति क्रोधित हुँदाको समयमा आफ्नो रिसलाई सम्हाल्न सक्छ ऊ त्यस्तो कुशल चलाक सरह हुन्छ जसले एउटा तेज गतिले दौडेको वाहनलाई सम्हाल्ने गर्दछ। अनि जसले यस्तो गर्न सक्दैन ऊ केवल आफ्नो स्थानमा बसेर दुर्घटनाको प्रतीक्षा गर्ने गर्दछ। कुनै पनि व्यक्तिबाट यदि कुनै गल्ती हुन्छ भने तब कोसिस गर्नुपर्दछ कि त्यस्तो गल्ती फेरि नदोहोरियोस् अनि त्यसमा आनन्द खोज्न प्रयास पनि नगरियोस्, किनकि दृष्टिमा डुबिरहनाले दुःखलाई निम्तो दिने गर्दछ। जिब्रो एउटा धारिलो चक्कु सरह हुने गर्छ। यसले बिना रगत निकालिकन नै मार्दिने गर्छ। जसको मन एकाग्र रहन गर्छ उसले वस्तुहरूलाई उसकै वास्तविक स्वरूपमा देख्न सक्छ। कुनै जङ्गली जनावरको तुलनामा एउटा कपटी अनि दुष्ट मित्रसँग धेरै डराउनु पर्दछ, किनकि जनावरले त केवल तपाईको शरीरलाई नोक्सान पुर्याउन सक्छ, तर एउटा खराब मित्र भने तपाईको बुद्धिलाई नै नोक्सान गर्न सक्छ। हामीले आफूद्वारा गरिएको गल्तीहरूको सजाय तुरुन्त नमिल्तो पनि तर समय सँगसँगै कुनै न कुनै बेला अवश्य मिल्ने गर्छ। जस प्रकारले एउटा तीर बेच्नेले आफ्नो तीरलाई सिधा गर्ने गर्दछ, त्यसै प्रकारले एउटा समझदार मानिसले आफ्नो निर्खार्ने काम गर्दछ। मानिस आफै आफ्नो सबभन्दा ठुलो रक्षक हुने गर्छ। त्यसै कारणले पनि को चाहिँ उसको सबभन्दा ठुलो रक्षक हुन सक्छ र? यदि तपाईको आफूमा पुरै नियन्त्रण छ भने तब तपाईलाई त्यो क्षमता प्राप्त हुनेछ जसलाई धेरै कम मानिसले प्राप्त गर्न सक्छ। शान्तिप्रिय मानिस आनन्दको जीवन बाँच्ने गर्छ। उनीहरूमा हार या जितको कुनै प्रभाव पर्नै गर्दैन। घृणालाई घृणाले नै मेटाउन सकिँदैन। घृणाले त केवल प्रेमले नै मेटाउन सकिन्छ अनि यो सशक्त सत्य हो। तपाईसँग जे छ त्यसलाई बढाई चढाई गरेर नभन्नुहोला अनि न त अरूको ईर्ष्या नै गर्नुहोस्। जसले अरूको ईर्ष्या गर्छ उसलाई मनको शान्ति कहिले पनि मिल्ने गर्दैन। फेरि शान्ति आफ्नै शरीरभित्रबाट आउँछ, बाहिर यसलाई खोज्नु व्यर्थ हो। स्वयंलाई जित्नु भनेको अरूलाई जित्नुभन्दा धेरै गाह्रो कुरा हो। यदि आध्यात्मिक मार्गमा हिँड्नको लागि तपाईले कुनै पनि साथी भेट्नु भएन भने तब एक्लै हिँड्नुहोस्। आफ्नो मनलाई राम्रो काम गर्नमा लगाउनुहोस्, त्यसलाई बारम्बार गर्नुहोस्। त्यसपछि तपाईले आफूलाई खुसीले भरिएको देख्नुहुनेछ। यो सोच्नु अत्यन्त हास्यास्पद हुन्छ कि कोही अर्को व्यक्तिले तपाईलाई खुसी या दुखी गर्न सक्दछ भनेर। रिसलाई आफ्नो मित्र राख्नु भनेको त्यस्तो नै हो जसरी तपाईले विष त स्वयं आफूले पिउनु भयो अनि आशा चाहिँ अरूको मृत्युको राख्नु भएको छ। जुन व्यक्तिको विचार फोहोरले भरिएको हुन्छ, जो लापरवाही गर्दछ, उनी जसको मन कपटले भरिएको हुन्छ, त्यस्तो मानिसले भगवा लुगा कसरी लगाउन सक्छ? जुन व्यक्ति आफैलाई नियन्त्रण गरिसकेको हुन्छ, ओजस्वी हुन्छ, स्पष्ट हुन्छ, साँचो हुन्छ, ऊ नै भगवा लुगा लगाउनको लागि लायक हुन्छ। हामी जुन शब्द बोल्दछौँ त्यसलाई सावधानीसँग चयन गर्नुपर्छ, किनकि ती शब्दहरूले सुन्ने व्यक्तिहरूलाई प्रभावित गर्न गर्दछ। फेरि त्यस्तो प्रभाव चाहे राम्रो होस् या त नराम्रो होस्। तपाई केवल उसलाई घुमाउनु हुनेछ जोसँग तपाई हरदम टाँसिएर रहनुहुनेछ। एउटा दियोले हजारौं दियोलाई बाल्न सक्छ, तर पनि त्यस दियोको उज्यालो भने कम कहिले हुँदैन। त्यसरी नै खुसी पनि बाँड्नाले कहिले पनि कम हुने गर्दैन। मानिसको जीवनमा कुनै पनि कुरालाई स्थान रहने गर्दैन। बितेको समयलाई जान दिनुहोस्, भविष्यलाई हुन दिनुहोस्, वर्तमान समयलाई पनि जान दिनुहोस् अनि आफ्नो अस्तित्वको सीमाबाट बाहिर निस्किएर एउटा नजर हेर्नुहोस्, एक नजर हेर्नुहोस्। जब तपाईको मन पुरै तरिकाले स्वतन्त्र हुने गर्छ तब तपाईले जीवन मृत्युलाई त्यसको स्वरूप देख्न सक्नुहुनेछ। हजार लडाईँ जित्नुभन्दा आफूले आफैलाई जित्नु धेरै राम्रो हुनेछ। फेरि त जित तपाईकै हुनेछ। त्यसलाई तपाईबाट कसैले थुचेर लैजान सक्छ? न त स्वर्गको दूतले नै लैजान सक्छ, न त राक्षसहरूले नै, न त स्वर्गमा या न त नर्कमा नै। जुन मानिसले आफूलाई साँचो प्रेम गर्छ भने उसले अरू मानिसलाई पनि कहिल्यै चोट पुर्याउने गर्दैन।
हेर्ने समयमा केवल हेर्नुहोस्, सुन्ने समयमा केवल सुन्नुहोस्, अनुभव गर्ने समयमा केवल अनुभव गर्नुहोस्, सोच्ने समयमा केवल सोच्नुहोस्। यही नै वास्तविक कर्म हो। कुनै पनि मानिस टाउको मुड्न गर्नाले या त फेरि परिवारमा जातिमा जन्मे हुनाले सन्त बन्ने गर्दैनन्। जुन मानिस सत्यतामा अनि विवेक हुने गर्छ त्यही नै धन्य हुन्छ र सन्त हुन्छ। बितिसकेको समय बितिसकेको छ, भविष्य अझै धेरै टाढा छ। वर्तमान समय नै त्यो समय हो जसमा तपाईँ बाँच्न सक्नुहुनेछ। यो संसारले सधैँ प्रशंसा गर्ने अनि दोष निकाल्नको लागि बाटो खोजिरहेको छ। यही भएर आएको छ अनि यही भएर नै जान्छ। यदि तपाईले पनि मैले जसरी बाँड्ने शक्ति थाहा हुनुभयो भने तपाईले पनि अरूलाई नबाँडिकन भोजन गर्नुहुने थिएन। यदि कुनै काम जुन गर्न लायक छ भने पुरै मन लगाएर गर्नुहोस्, त मात्र त्यसमा सफलता मिल्नेछ। ज्ञानी मानिस कहिले पनि मर्दैन अनि जो बुद्धिमान हुन्छन् उनीहरू त पहिला नै मरिसकेको छन्। आफ्नो उद्धार तपाईले स्वयंलाई नै गर्नुहोला, अरूसँग कहिल्यै पनि निर्भर नरहनुहोला। पुरै संसारमा यति अन्ध्यारो पनि छैन कि एउटा दियोको उज्यालोले मेटाउन सकोस्। यदि तपाईको लक्ष्य अनि दिशा सही छ भने फेरि चिन्ता के कुरामा रह्यो र? तपाईले केवल एउटा काम गर्नुपर्नेछ, केवल त्यही बाटोमा हिँडिरहनुहोस्। एउटा वफादार गुण प्रतिष्ठित अनि धनी व्यक्तिले जुन पनि स्थानमा रोज्ने गर्छन् त्यहाँ उसको सम्मान नै हुने गर्दछ। पीडा त निश्चित नै छ, यो तपाईको हातमा छैन, तर यो दुखी हुने या नहुने यो भने तपाईको हातमा अवश्य रहेको छ। अन्तमा यही कुरा सबभन्दा धेरै महत्त्व हुन्छ कि तपाईले कस्तो तरिकाले मानिसहरूलाई प्रेम गर्नुभयो, आफ्नो जीवन प्रचुर मात्रामा बाँच्नु भयो या भएन, अनि कति गहिराईले मानिसहरूको त्रुटिहरूलाई माफ गर्नुभयो। संसारमा कुनै पनि वस्तु कहिले पनि एक्लो हुँदैन। हरेक वस्तुको सम्बन्ध कुनै न कुनै दोस्रो वस्तुहरूसँग जोडिएको हुने गर्दछ। जीवनको यात्रामा विश्वासले तपाईलाई पोषण दिने गर्छ। असल काम एउटा घर जस्तो हो, ज्ञान दिनको उज्यालो जस्तो हो। सतर्कताले तपाईलाई सुरक्षा दिने गर्छ। यदि मानिसले शुद्ध जीवन बिताउँछ भने उसलाई कुनै चिजले पनि नष्ट गर्न सक्दैन। हजारौं क्रोध शब्दहरूभन्दा एउटा यस्तो शब्द राम्रो हुनेछ जसले शान्ति ल्याओस्। धैर्य धेरै नै महत्त्वपूर्ण हुन्छ। याद राख्नुहोस्, एउटा भाँडो पनि थोपा थोपा गरेर मात्र भरिने गर्दछ। जसरी आगो बिना दियो जल्न सक्दैन, त्यसरी नै मानिस पनि आध्यात्मिक जीवन बिना बाँच्न सक्दैन। बिना स्वास्थ्यको जीवन जिउनु हुँदैन, केवल पीडाको एउटा स्थिति हुने गर्छ, मृत्युको छाया हुने गर्दछ। हरेक चिजमा शङ्का गर्नुहोस्, तर तिनीहरूमा आफ्नो राम्रो विचार खोज्नुहोस्। सबभन्दा अन्ध्यारो राति अज्ञानता हुने गर्दछ। शान्ति व्यक्ति स्वयं मित्रबाट नै आउने गर्छ, यसलाई बाहिर खोज्ने काम नगर्नुहोला। आउनुहोस्, माथि उठाउनुहोस् अनि आभारी रहनुहोस्, किनकि यदि हामीले धेरै सिक्नै भने पनि केही त सिकेको छौँ, अनि यदि हामीले केही सिकेको छैनौँ भने नभए पनि कमसेकम हामी बिरामी त छैनौँ, अनि फेरि हामी बिरामी भयो भने कमसेकम हाम्रो मृत्यु त भएन। त्यसैले आउनुहोस्, हामी सबै आभारी रहौँ। कुनै पनि गन्तव्यमा पुग्नुभन्दा धेरै जरुरी पहिलो ठिकसँग यात्रा गर्नुमा हुने गर्दछ। हरेक बिहान हामीले पूर्ण जन्म लिने गर्दछौँ, त्यसैले पनि हामीले आज के गर्दैछौँ त्यो नै सबभन्दा महत्त्वपूर्ण हुने गर्दछ। जुन जुन जस्तो कुनै पनि आगो हुन गर्दैन, घृणा जस्तो कुनै पनि राक्षस हुँदैन, मूर्खता जस्तो कुनै पनि जाल हुँदैन, अनि लोभ जस्तो कुनै पनि तिखो धार हुँदैन। पवित्रता यो या अपवित्र रहनु तपाई आफूमै निर्भर गर्ने गर्छ। कोही कसैले अरू कसैलाई पवित्र या अपवित्र गर्न सक्दैन। साँचो प्रेम समझदारीले मात्र उत्पन्न हुने गर्दछ। प्रशंसाको कुनै मार्ग छैन, प्रशंसा नै आफैमा मार्ग हो। यदि तपाईको दयाले तपाईलाई समावेश गर्न सक्दैन भने त्यो अधुरो हुने गर्दछ। पीडा निश्चित हुन्छ, तर दुःख वैकल्पिक हुने गर्दछ। सबै कुरा बुझ्नुको अर्थ यो हुन्छ कि सबै कुरा माफ गरिदिनु।
कुनै पनि कुरामा छिटो विश्वास नगर्नुहोला। त्यसैले केही फरक पर्दैन कि तपाईले त्यसलाई कहाँ पढ्नु भएको हो या त यसलाई कसले भनेको हो, तबसम्म विश्वास नगर्नुहोला जबसम्म तपाईको आफ्नो तर्क अनि बुझाइसँग त्यो कुराको मेल खाँदैन। कुकुरलाई यस कारणले राम्रो मानिँदैन कि उसले भुक्ने गर्दछन् अनि एउटा मानिसलाई यस कारण राम्रो मानिँदैन कि ऊ राम्रोसँग बोल्न जान्दछन्। खुसी त ती मानिसहरूसँग कहिल्यै आउने गर्दैन जसले उसको कदर गर्न सक्दैन, फेरि त्यो पहिलादेखि नै उनीहरूसँग हुँदैन। यदि तपाई आफू हिँड्ने दिशा परिवर्तन गर्नुहुन्न भने सम्भवतः तपाई त्यही पुग्नुहुन्छ जहाँ तपाई गइराख्नु भएको छ। अनुशासनहीन मनभन्दा धेरै उद्दण्ड अरू केही छैन अनि अनुशासित मनभन्दा धेरै आज्ञाकारी अरू केही छैन। यदि तपाई मोक्ष प्राप्त गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाई स्वयं आफूले आफ्नो मनलाई वशमा राख्न प्रयास गर्नुपर्दछ। जुन मानिस धेरै बोल्ने गर्छ उसले केही कुरा सिक्नको लागि कुनै प्रयास नै गर्दैन। तर बुद्धिमान मानिस त्यस्तो हुने गर्छ जो सधैँ निडर अनि साहसी हुन्छ अनि ऊ केवल उचित समयमा आएपछि मात्र बोल्ने गर्दछ। हामी आफ्नो भाग्यको मालिक आफै हो। हामी एक्लै जन्म लिन्छौँ अनि एक्लै हाम्रो मृत्यु पनि हुन्छ। त्यसैले आफू हिँड्ने बाटो पनि आफै रोज्नुहोस्।